अब यो त्यही हो हाम्रो तिनधारे है। यो चाहिँ फ्रन्ट साइड भयो, यो जहाँ गेट देखिरहेछ यो गेटबाट भित्र पसेपछि यहाँनिर भित्र गएर चाहिँ हाम्रो टोय ट्रेन रिपेयरिङ हुने काम हुन्छ हैन। अनि यहाँबाट सटै लेफ्टबाट ओह्रालो जहाँ हाम्रो यो टोय ट्रेन आउँदैछ, यताबाट ओह्रालो गयो भने चाहिँ सिलगढी जाने है। अनि उकालो आयो भने यता माथि दार्जिलिङ। अनि यो जो टोय ट्रेन आउँदैछ यसको ट्रेन नम्बर चाहिँ रहेछ 787 रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर हेर्नुहोस् त 787। यो चाहिँ कहिलेको फोटो रहेछ भनेपछि जनवरी 1981 सालको फोटो रहेछ। अराउन्ड 77, 79 है, 80, 81 को फोटोहरू चाहिँ मैले तपाईँहरूलाई देखाएँ यो भिडियो मार्फत। तपाईँहरूलाई अब कस्तो के लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। यो पनि मलाई एकदम सुन्दर लाग्यो फोटो है, नेचुरल एकदम ओरिजिनल फोटो हो यो, एकदमै भन्दा पनि एकदमै। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। आज फेरि मैले यो तिस्रा भाग हाम्रो दार्जिलिङ हिमालयन रेलवेको फोटोहरू लिएर आएको छु है। हजुरहरूले धेरैभन्दा धेरै माया दिनुभयो आजको यो भिडियो पनि, त्यही भएर मैले यो बनाउँदैछु। लास्ट भाग हो यो। मैले धेरै फोटोहरू डाउनलोड गरेको थिएँ, त्यसले गर्दाखेरि यो चाहिँ लास्ट भाग तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूले फर्स्ट भाग अनि सेकेन्ड भागमा धेरै माया दिनुभयो है, यसरी नै हमेसा माया दिनुहोस् होला। म पनि तपाईँहरूको लागि पुरानो पुरानो हाम्रो पुर्खाहरूको फोटोहरू है, हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम अनि अन्य ठाउँको हाम्रो जहाँनिर गोर्खालीहरू बस्नुहुन्छ त्यो ठाउँको फोटोहरू ल्याउने कोसिस गर्नेछु, इतिहासहरू ल्याउने कोसिस गर्नेछु आउँदो दिनहरूमा। तपाईँहरूको कमेन्टहरू आज मैले दिनमा पढेँ है, धेरैभन्दा धेरै खुसी लाग्यो मलाई। तपाईँहरूले कस्तो राम्रो राम्रो कमेन्ट लेख्नुहुन्छ भने नि तपाईँहरूलाई अब म कसरी धन्यवाद दिनु है। मैले जति जान्दछु त्यति त मैले दिइरहेको छु है। मैले कसैको कमेन्ट छोडेको छुइनँ, हरेक कमेन्टको रिप्लाई दिएको छु। सायद तपाईँहरूले युट्युबमा रिप्लाई देख्नुहुन्छ होला। तपाईँहरूले यदि कसैले कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूलाई पक्का म रिप्लाई गर्नेछु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, तपाईँहरूले चेक पनि गर्नु सक्नुहुन्छ। धेरैभन्दा धेरै सिनियर सिटिजनहरूले मलाई यति राम्रो राम्रो ज्ञानहरू दिनुहुन्छ है। कतिवटा ठाउँ म चिन्दिनँ किनभने अब पुरानो फोटो हो, त्यसले गर्दाखेरि उहाँहरूले चिन्नु हुँदो रहेछ त्यो ठाउँहरू है, त्यो पनि मलाई बताउनुहुन्छ। त्यसको लागि पनि यो भिडियो मार्फत धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। ल साथीहरू, आजको यो भिडियो चाहिँ लास्ट हो है। लास्ट भन्नाले हाम्रो जति फोटो डाउनलोड गरेको थिएँ त्यो हिसाबले चाहिँ यो तिस्रा भाग हो है। आउँदो दिनहरूमा अरू फोटोहरू पनि देखाउने छु। यो हेर्नुहोस् है, मैले अस्तिको भिडियोमा पनि एकपल्ट त लास्टमा हालेको थिएँ यो, त्यसले गर्दा आज मैले सुरुमा देखाइदिएको छु। एकदमै राम्रो एउटा हाम्रो दार्जिलिङको निशानी भनौँ है, एउटा अब हाम्रो के भन्नु, अब यसले नै त हामीलाई चिन्छ है दार्जिलिङलाई, किनभने धेरै प्रचलित हो हाम्रो दार्जिलिङ हिमालयन रेलवे चाहिँ। टोय ट्रेन भनेपछि हरेक मान्छेले चिन्छ। अनि वरिपरिको जो ब्याकग्राउन्ड छ, सिनेरीहरू छ, हेर्नुहोस् न कति हरियाली छ है, डाँडाकाँडाहरू भयो, आफ्नो गाउँठाउँ हो, धेरै माया लाग्छ क्या यो फोटोहरू देख्दाखेरि। तपाईँहरूले यहाँबाट सुरु गर्दैछु म, तपाईँहरूले यो त अर्को भिडियोमा पनि देख्नुभयो होला। अब अर्को हेर्नुहोस्, यो फोटोले चाहिँ एकदमै मलाई कस्तो भयो भने नि, अब यति काम गरेर है, यति दुःख गरेर हाम्रो पुर्खाहरूले हेर्नुहोस् न बिचराले अब यति काम गरेर अब हेर्नुहोस् त, भन्छ नि मान्छेले अब जसले दुःख गर्छ त्यसले लास्टसम्म जबसम्म यो संसार छोडेर जाँदैन तबसम्म दुःखै गर्नुपर्छ भन्छ क्या उहिलेको हाम्रो बाजे बोजूहरूले भन्नुहुन्थ्यो। त्यही हो क्या यो। हेर्नुहोस् न अब उहाँले कहिलेदेखि यसमा काम गर्नुभएको होला है, अब यो उमेरमा पनि काम गरिरहनु भएको छ। देख्दाखेरि अब नमिठो लाग्छ, तर अब जिन्दगी हो है, लाइफ हो, जिउनु त पर्यो, जिउनुको लागि अब खानु पर्यो है, खानुको लागि काम त गर्नु पर्यो। यो हेर्नुहोस् न कोइला बोकेर चाहिँ बिचरा यहाँनिर अब यो हाम्रो यो टोय ट्रेनमा हाल्नुको लागि होला है। अब यसरी हाम्रो पिता पुर्खाहरू है, बाजे बोजूहरूले यसरी स्ट्रगल गरेर दुःख गरेर आएको ठाउँ हो। तपाईँहरूले कतिजनाले सोध्नुहुन्छ है, अबको 50 साल 100 साल बादमा हाम्रो दार्जिलिङ चाहिँ हाम्रो गोर्खाको हुन्छ कि बङ्गालीको हुन्छ भनेर सोध्नु पनि भएको थियो थुप्रोले। अब त्यसमा चाहिँ म कसरी तपाईँहरूलाई एन्सर दिनु है, अब त्यसको एन्सर त अब आउने दिनहरूले बताउँछ, अटोमेटिक त्यो दिइहाल्छ एन्सर। तर मलाई जहाँसम्म मेरो हृदयले भन्छ है, मेरो मनले भन्छ, हाम्रो पुर्खाहरूले यस्तो खुन पसिना छोडेर गएको जमिन हो है, बङ्गालीले त कसरी लान्छ र, हाम्रै हुन्छ नि। मेरो चाहिँ त्यही भनाइ छ। अब अर्को हेर्नुहोस्, यो पनि एकदम सुन्दर ठाउँ छ है। यो तपाईँहरूले यहाँनिर अब सानो लेखेको छ है, अब यो तपाईँहरूलाई म जुम गरेर एकपल्ट देखाउने कोसिस गर्छु, काट्यो भने म बताइदिन्छु है। हेर्नुहोस् त, काटिन्छ होला है। यो चाहिँ हाम्रो जो यो तपाईँहरूले यो टोय ट्रेन देख्नुहुँदैछ, यसको नम्बर चाहिँ थिएछ तपाईँको 765 stream of hill around the loop भनिरहेछ क्या। यो चाहिँ हाम्रो जो दार्जिलिङ हिमालयन रेलवे छ टोय ट्रेन, यसको नम्बर चाहिँ तपाईँहरूलाई मैले बताइदिइहालेँ है। नम्बर 785, नम्बर 785 थिएछ हाम्रो। यो धेरै पुरानो हो। जसले रेलवेतिर काम गर्नुभएको छ है, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई त पुरा थाहा रहेछ यसको बारेमा। अनि यो चाहिँ हाम्रो कहाँको रहेछ भने जो बतासिया लुप चाहिँ क्रसिङ गर्दै गर्दाखेरि जहाँनिर त्यो अलिकति यता आएपछि तपाईँहरूले देख्नु भएको छ होला बतासियामा, त्यहाँनिर एउटा सानो यस्तो ब्रिज छ नि, त्यो ब्याक साइडमा यता घुमपट्टि आउँदाखेरि त्यो हो। यो बतासियामै छ। बतासिया अलिकति जस्तो हाम्रो लुप क्रस गर्छ, त्यो क्रस गर्नु बित्तिकै छ क्या यो सानो ब्रिज, त्यो रहेछ। अनि यसको इयर चाहिँ रहेछ 1977, 16 जनवरी 1977 को फोटो रहेछ यो। हेर्नुहोस् कति मजाको छ, हेर्नुहोस् न हाम्रो बतासे हेर्नुहोस् पहिलाको यस्तो अब शान्त क्या, अब एकदमै भन्दा पनि एकदम खुल्ला खुल्ला है। हेर्नुहोस् कति राम्रो देखिरहेछ। अर्को पनि छ हेर्नुहोस्। सबभन्दा मन परेको फोटो चाहिँ मलाई यो हो है, किनभने नि यो चाहिँ हाम्रो दार्जिलिङको आधा भाग ब्याकग्राउन्डहरू हेर्नुहोस् न, पारिपट्टि डालीको कुछ भाग देखिरहेछ, पारी सिङताम फ्याक्ट्रीदेखि अलिकति माथिको भागहरू देखिरहेछ, सिङमडीको छेउछाउहरू देखिरहेछ, ब्याकग्राउन्ड एकदमै राम्रो देखेको छ यो। अनि यो चाहिँ अब कुन ठाउँ हो, कहाँनिर होला है यो है, खुल्ला खुल्ला छ, चिन्दैन है, तर यहाँ लेखेको छ। यो देख्नुभयो है तपाईँहरूले, यो चाहिँ डाउन हिल अराउन्ड बतासियाको छेउछाउको डाउन हिल छ नि, त्यहाँनिर तपाईँहरूले चिन्नुहुन्छ होला, त्यहाँको फोटो रहेछ यो। हेर्नुहोस् न कति राम्रो देखेको है, पारी पारी हेर्नुहोस् ठाउँहरू कति मजाले खिच्नु भएको थिएछ। यो चाहिँ हो तपाईँहरूको डाली है, यो बिचमा सानो भाग देख्दैछ यो डाली भएको। यो पारी हेर्नुहोस् सिङमडी, अनि यो गुरुङ बस्तीहरू यो मुनि मुनि देख्दैछ। यो तल लास्टमा देखेको चाहिँ यो सिङताम टी गार्डन हो, तपाईँहरूले देख्नुभयो होला। सिङताम टी गार्डनदेखि माथि माथि चाहिँ सबै सिङमडीको टुप्पोहरू देखिरहेछ। यस्तो राम्रो राम्रो फोटोहरू छ हेर्नुहोस् न साथीहरू। अनि यो पनि एकदम सुन्दर छ। यो फोटो चाहिँ 1979 को रहेछ, हाम्रो तल तिनधारियाको है। तपाईँले यो फोटो देख्दै चिनिहाल्नुभयो। यो फोटो त मैले नेटमा त्यति भेट्दिनँ, प्राय भेट्दैन, एकदमै भित्र पस्नुपर्छ वेबसाइटमा, हाम्रो दार्जिलिङ हिमालयन रेलवेको वेबसाइटमा तपाईँहरू जानुभयो भने भेट्नुहुन्छ त्यहाँनिर। तर अब नेटमा त्यतिकै गुगलतिर खोज्यो भने चाहिँ भेट्दैन यो फोटो। एकदम सुन्दर छ हेर्नुहोस् न। यो चाहिँ हाम्रो तल तिनधारियाको वर्कसप, जहाँनिर चाहिँ हाम्रो टोय ट्रेनहरू मर्मत हुन्थ्यो है, त्यो ठाउँ हो यो। 1900, मैले इयर पनि भनिदिइहालेँ, 1979को, 1979को रहेछ। हेर्नुहोस् न यस्तो ठाउँहरू हाम्रो दार्जिलिङमा यसरी बसेको छ है। अब देख्दाखेरि खुसी लाग्छ मलाई त, तर तपाईँहरूले के सोच्नुहुन्छ है, मलाई चाहिँ धेरै खुसी लाग्छ। अब आउँदो दिनहरूमा के कस्तो हुन्छ त्यो त मलाई थाहा छैन है। तपाईँहरूले अब क्वेसन गर्नुहुन्छ, त्यसको एन्सर चाहिँ कतिवटा कमेन्टको एन्सरहरू मेरोमा हुँदैन, तर मलाई अब यो फोटोहरू देख्दाखेरि चाहिँ खुसी लाग्छ क्या। आउँदो दिनहरू फ्युचर त अब कसले देखेको छ र है। घरहरू हेर्ने साइडमा त्यति घर पनि थिएन रहेछ त्यति बेला, अब अहिले त यहाँनिर त बजारै छ हो। यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङको साथीहरू। अब यो त्यही हो हाम्रो तिनधारे है। यो चाहिँ फ्रन्ट साइड भयो, यो जहाँ गेट देखिरहेछ, यो गेटबाट भित्र पसेपछि यहाँनिर भित्र गएर चाहिँ हाम्रो टोय ट्रेनहरू रिपेयरिङ हुने काम हुन्छ होइन। अनि यहाँबाट सटै लेफ्टबाट ओह्रालो जहाँ हाम्रो यो टोय ट्रेन आउँदैछ, यताबाट ओह्रालो गयो भने चाहिँ सिलगढी जाने है, अनि उकालो आयो भने यता माथि दार्जिलिङ। अनि यो जो टोय ट्रेन आउँदैछ यसको ट्रेन नम्बर चाहिँ रहेछ 787 रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर हेर्नुहोस् त 787। यो चाहिँ कहिलेको फोटो रहेछ भनेपछि जनवरी 1981 सालको फोटो रहेछ। अराउन्ड 77, 79 है, 80, 81को फोटोहरू चाहिँ मैले तपाईँहरूलाई देखाएँ यो भिडियो मार्फत। तपाईँहरूलाई अब कस्तो के लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। यो पनि मलाई एकदम सुन्दर लाग्यो फोटो है, नेचुरल एकदम ओरिजिनल फोटो हो यो, एकदमै भन्दा पनि एकदमै। तपाईँहरूलाई कस्तो के लाग्छ है।
यो पनि हेर्नुहोस् न, अब कुन चाहिँ नराम्रो भन्नु है, सबै मनपर्दो। अब खुल्ला खुल्ला हेर्नुहोस् न, माथि माथि घरहरू एउटा छैन है, हरियाली डाँडाकाँडा, खुल्ला जग्गा, सट्टै रोड मात्रै क्या। अब यो चाहिँ कहाँनिर रहेछ भने यहाँ लेखेको छ, यसको इयर चाहिँ मेन्सन गरेको छैन रहेछ है, तर ट्रेन नम्बर चाहिँ रहेछ त्यही 785 नै रहेछ। अनि यो चाहिँ हाम्रो भन्छ नि स्न्याक डाउन हिल भन्छ नि, त्यहाँनिरको रहेछ, खरसाङको क्या, स्न्याक डाउन हिल भन्छ। यो यस बाटो यस्तो भएकोले गर्दा चाहिँ यसलाई त स्न्याक डाउन हिल भन्छ है। यो चाहिँ खरसाङको छेउको हो। यो पनि धेरै सुन्दर छ फोटो साथीहरू, तपाईँहरूलाई अब अवश्य मन पर्नुपर्ने हो है, आफ्नो ठाउँ पनि हो, एक त पुरानो फोटो सबैलाई मनपर्छ। यो चाहिँ हो 1979 को, यो चाहिँ खरसाङको हो। तपाईँहरूलाई यसको डिफ्रेन्ट फोटोहरू त अर्को भिडियोमा पनि, अगाडिको भिडियोमा पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। हेर्नुहोस् न, अब यस्तो राम्रो राम्रो ठाउँहरू छ हाम्रो दार्जिलिङमा। हेर्नुहोस् बसहरू हेर्नुहोस्, त्यति बेलाको बसहरू, त्यति बेलादेखि नै बस रोक्ने, गाडी हाम्रो ट्याक्सीहरू रोक्ने है। हामी सिलगढीबाट आउँदाखेरि खरसाङ झर्छु भनेर रोकिदिन्छ। ठाउँ त त्यही रहेछ कि रोक्ने त, अहिले पनि, त्यति बेला पनि त्यही थिएछ, अहिले पनि त्यही छ है। हेर्नुहोस् न, अब अहिले त यहाँनिर पुरा दोकानहरू बनिसकेको छ। अब यस्तो यस्तो चिजहरू चाहिँ अब हाम्रोमा हामीसँग छ भनौँ है। हेर्नुहोस् न कति राम्रो देखेको, खुसी लाग्छ मलाई यस्तो फोटोहरू देख्दाखेरि। यो फोटो सायद मैले तपाईँलाई हिजो देखाएँ जस्तो लाग्छ है। अनि यो एउटा उकालो जाँदैछ है, एउटा ओह्रालो आउँदैछ। हेर्नुहोस् त, यसको ट्रेन नम्बर चाहिँ रहेछ तपाईँको 798, देख्नुभयो होला यहाँनिर। जुम गऱ्यो भने काटिहाल्छ है, तपाईँहरूले देख्नु सक्नु हुँदैन होला। यो चाहिँ अब क्रसिङ हुँदै गरेको देखाएको छ है। यो एउटा चाहिँ दार्जिलिङ जाँदै गरेको अनि एउटा चाहिँ ओह्रालो आउँदै गरेको, यहाँ पास दिइराखेको छ। जो ओह्रालो आउँदैछ त्यो चाहिँ अब क्रस गरेपछि उकालो जो आउँदैछ, उकालो आउँदै गरेकोले चाहिँ पास दिएको रहेछ, यहाँ लेखेको पनि छ। यस्तो दामी दामी फोटोहरू छ क्या साथी हाम्रो दार्जिलिङ हिमालयनको हिस्ट्री है, हाम्रो एउटा चिनो भनौँ, सरकारले गरेको मेहनत सबै हाम्रो यसमै छ। ल साथीहरू, आज यो तपाईँहरूलाई कस्तो के लाग्यो है कमेन्ट गर्नुहोस् तपाईँ सबैजनाले। हेर्दै जाउँ अगाडि दिनहरूमा अब अरू अरू फोटोहरू। ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।